गुरुङको निरजोयाको संघीय विमोचन तथा अन्तर्विमर्श। हङकङ प्रवासी सङ्खुवासभा मादीका साहित्यकार दाजु गुरुङको तेस्रो तथा पहिलो उपन्यास कृति निरजोयाको बुधबार राजधानीमा संघीय विमोचन तथा अन्तर्विमर्श कार्यक्रमको आयोजना गरिएको छ। यसअघि कोशी प्रदेशको इटहरीमा र हङकङमा निरजोयाको विमोचन कार्यक्रम सम्पन्न भएको थियो। सभ्यता अन्वेषण केन्द्रद्वारा आयोजित उक्त कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, विशिष्ट अतिथि तथा कवि प्राज्ञ शरण मुकारुङ, कवि तथा प्राज्ञ शशि लुमुम्बु, साहित्यकार तथा समालोचक डाक्टर अशोक थापा, निबन्धकार समालोचक तथा सम्पादक राजकुमार बानिया, कवि कल्पना काफ्ले, कवि तथा समीक्षक उमेश अवस्थी आदर्श लगायतले विमोचन गरेका थिए। कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले नेपाली डायस्पोरिक साहित्य लेखनमा स्थापित साहित्यकार गुरुङले मलेसिया र हङकङको नेपाली डायस्पोरिक समाजको गहिरो अध्ययन गरी निरजोया लेखेको आफूले बुझेको बताए। उनले भने दाजुका यसअघि आएका कथाकृति टाँकीका फूलहरू र लाइसी अत्यन्त पठनीय कृति भएको बताए। यो उपन्यास कृति निरजोया झनै उत्कृष्ट रूपमा आएको छ। यसको विषयवस्तु, भाषा शैली, कथावाचन सबै रुचिकर छन्।
दाजु गुरुङसँग पहिलो 15 वर्ष जति होला मसँग सम्पर्क गरेको। उनी अब सङ्खुवासभाका रहेछन्, आए, चिनारी गरे। यो पहिला टाँकीको फुल, के अरे हङकङको डलरलाई टाँकीको फुल त्यस्तो रङको भनेर भन्दा रहेछन्। त्यो कमाउन गएको मान्छे त्यहाँ कसरी घोटिएको छ, कसरी काम गर्छ, त्यस विषयको त्यो कथाहरूको सङ्ग्रह। कथाभन्दा पनि उसले कथा र निबन्धको बोर्डरमा निबन्धात्मक कथा जस्ता निबन्ध जस्ता पनि लेखेका छन्। तर उनको प्रवाहशील भाषा ज्यादै राम्ररी बग्ने त्यो एउटा लोभ लाग्दो कुरा त्यो छ। र उनले कथा बुन्न सक्ने र जीवनलाई टिप्न सक्ने उनको शक्ति रहेछ। तपाईँ त यस्तो मान्छे हुँदो रहेछ, कथा लेखेर मात्रै पुग्दैन, अब उपन्यास लेख्नुहोस् भने मैले, मेरै सल्लाह। अनि अर्को कृति लेख्नुभयो लाइसी भन्ने, लाइसी त्यहीँको शब्द, स्थानीय शब्द, एउटा चाहिँ उपहार भन्ने अर्थ हुँदो रहेछ त्यसको, त्यसमा लेख्नुभयो। त्यो पनि कथाहरूकै हो, त्यहीँको जीवन हङकङको, हङकङ डायस्पोरालाई चिनाउने अहिलेका नयाँमा अहिले राजकुमार राई एउटा र एउटा चाहिँ दाजु गुरुङ, दुईवटा सक्रिय भएर गरेका छन्। यसमा त्रुटिहरू अलग होला, त्यो अलग्गै हो, त्यो छ। अनि त्यस पछाडि यो अहिले उनले उपन्यास लेखेको यो निरजोया हो। यी तिनटै कृतिमा यसमा त मैले थोरै लामो भूमिका लेखिरहेको थिएँ, अहिले यो लामो नछाप्ने सर भन्नुभयो, अनि छोटो ब्याकमा राख्नुभयो मेरो ब्लरमा, अरू दुईवटामा मेरो लामो लामो भूमिका छ। उहाँलाई प्रेमले यसै गरौँ, अगाडि बढौँ भन्दछु। र सबैभन्दा ठुलो कुरो एउटा अलिक तपाईँ दुःख नमान्नुहोला, उपन्यास नलेखेको जिन्दगी चाहिँ बाँझो हुन्छ है, त्यति हो।
प्राज्ञ मुकारुङले गुरुङको निरजोया उपन्यासले पाठकलाई गहिरो प्रभाव पार्ने उल्लेख गर्दै कृतिले पाठकलाई तान्ने नभएर पाठक चाहिँ कृतिप्रति तानिनुपर्नेमा जोड दिए।
उहाँ जहाँ हुनुहुन्छ, जे जीवन भोग्नु भएको छ त्यो उहाँले त्यही लेखिरहनु भएको छ र नै आज यहाँ चाहिँ नि यो चर्चाको विषय भएको छ। अब कृतिको बारे त पछि पढेपछि धारणा बनाउला। अब यो तान्ने भन्ने कुरा चाहिँ अब यो गाईबस्तुलाई दाम्लो लाए मात्रै तान्ने हो, तान्ने होइन क्या। पाठकलाई कृतिले तान्ने भन्ने वाहियात कुरा हो। किनभने त्यो कृति चाहिँ सिर्जना चाहिँ के हो त भन्दा त्यो एक्सपेरिमेन्टको तहबाट निर्माण भएको हुन्छ, त्यो आफैमा नयाँ हुन्छ, आविष्कार जस्तो हुन्छ, त्यसले कहाँ तान्छ र? कठिन हुन्छ नि त्यो। तान्ने होइन, पाठक तानिने हो, पाठक जाने हो। पाठकलाई भोक लाग्नु पर्यो, म त्यो स्रष्टाको रचनामा प्रवेश गर्छु भनेपछि ऊ आफू तानिने हो।
डाक्टर थापाले निरजोयामाथि समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा मानिसमा माया, प्रेम, स्नेह, सद्भाव र नैतिकता भन्ने कुरा सङ्कटमा पर्दै गइरहेको कुरा गम्भीर ढङ्गले उठाएको पाएको विचार व्यक्त गरे। उनले गुरुङको लेखनशैली विशेष किसिमको रहेको उल्लेख गर्दै उपन्यास निरजोया पठनीय कृति रहेको बताए।
त त्यसकारणले सबैले गरेको योगदानको पहिला हिसाब मात्रै गरौँ, अहिले मूल्याङ्कन पछि बिस्तारै हुँदै गर्छ, त्यो एउटा कुरा ठुलो कुरा छ। यो त्यस्तै एउटा कल्पनामा आधारित बाहिर बाहिर बसेको, अघि अशोक भाइले भन्नुभयो, एउटा वैश्विक रूपमा हामी गएका छौँ। अर्काको समाजले कसो गर्छ त्यो पनि हेर्छौँ, त्यसबाट पनि सिक्छौँ। अरूका छोरी ज्वाइँ कसरी पालिन्छन्, अरूका जागिर कसरी खान्छन्, अन्तका पुलिस कस्ता छन्, अन्तको यात्रा के छ, अन्तको जीवन के छ, त्यो पनि हेर्छौँ। अब यो यस्तो एउटा नौलो त्यहाँ मलेसियाको मुसलमान केटी ल्याउँदाखेरि अथवा त्यसमा सुखभोग गर्दाको एउटा विश्वको सानो चिज त उघारो यसले देखायो हामीलाई।
भर्खरै एउटा हाम्रो जेएन दाहाल भन्ने भाइले अमेरिकाबाट उपन्यास लेखेर पठाए, प्रहेलिका भन्ने। त्यहाँ चाहिँ यो असेक्सुअल, त्यसको नेपाली शब्द पनि के हुन्छ थाहा छैन, एउटा चाहिँ लैङ्गिक समस्या भएको, लिङ्गीय समस्या भएको केटी, यता केटालाई पनि मन नपराउने, केटीलाई मन नपराउने अथवा कतै पनि जान नचाहने सेक्सुअल उसमा, त्यस्तो किसिमको उपन्यासको लेखेर अहिले ल्याएका छन् भर्खरै। त्यो अमेरिकामा देखेर ल्याएको, नेपालमा त आएको छैन। नेपालमा त्यो शोभा भट्टराईको एउटा अन्त्यहीन अन्त्य मात्रै हो। त्यस कारणले नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ कुरा लेखेर नयाँ विचार, नयाँ सभ्यता, अस्तिको त्यसमा मैले पनि भने त्यहाँनिर यो किलिमन्जारो भन्ने एउटा पत्रिका निकालेको, अफ्रिकाका 11वटा टापुमा बस्ने साथीभाइहरूले निकालेको किलिमन्जारो नेपाली साहित्यको बारेमा त्यो छ। त्यसले गर्दा नेपाली साहित्यको व्यापक रूप छ अहिले, वैश्विक रूप छ अहिले। विभिन्न जातिका, विभिन्न धर्मका, विभिन्न भूगोलका, विभिन्न चेतनाका, विभिन्न शिक्षाका मान्छेले मरेर पनि लेख्दैछन्, खर्च काटेर पनि छाप्दैछन्, हामीले पढिदिउँला भनेर। यो नेपाली साहित्यको भण्डार हो, यसमा हामीलाई हर्ष बाहेक केही छैन, त्यति लाग्छ मलाई। र अन्त्यमा दाजु गुरुङसँग पहिलो 15 वर्ष जति होला मसँग सम्पर्क गरेको, उनी अब सङ्खुवासभाका रहेछन्, आए, चिनारी गरे, यो पहिला टाँकीको फुल, अमेरिका के अरे हङकङको डलरलाई टाँकीको फुल त्यस्तो रङको भनेर भन्दा रहेछन्। त्यो कमाउन गएको मान्छे त्यहाँ कसरी घोटिएको छ, कसरी काम गर्छ, त्यस विषयको त्यो कथाहरूको सङ्ग्रह। कथाभन्दा पनि उसले कथा र निबन्धको बोर्डरमा निबन्धात्मक कथा जस्ता, निबन्ध जस्ता पनि लेखेका छन्। तर उनको प्रवाहशील भाषा ज्यादै राम्ररी बग्ने त्यो एउटा लोभ लाग्दो कुरा त्यो छ। र उनले कथा बुन्न सक्ने र जीवनलाई टिप्न सक्ने उनको शक्ति रहेछ। तपाईँ त यस्तो मान्छे हुँदो रहेछ, कथा लेखेर मात्रै पुग्दैन, अब उपन्यास लेख्नुहोस् भने मैले, मेरै सल्लाह।
राजकुमार बानियाले उपन्यासकार गुरुङमा विषयवस्तुको खोज, पात्रहरूको चयन र लेखनशैली मौलिक रहेको बताउँदै निरजोया नेपाली साहित्यको लागि नितान्त नयाँ स्वादको भएको विचार व्यक्त गरेका थिए।
र अब त्यहाँ उसले यति आनन्ददायक, यति चाहिँ नि एउटा त्यो सुखदायी जीवन बिताएको छ कि त्यो पढ्दाखेरि त कति कल्पना गर्न सकेको एउटा आख्यानकारले भन्ने त्यो चाहिँ फिल हुन्छ है। त्यो अद्भुतै छ क्या। तपाईँहरू पढ्नुहोस् होइन, त्यो अब खाना पनि आफै खाँदैन, नुहाउन पनि त्यो कहिले आउँछ र अनि नुहाउने भनेर पर्खेर बसिरहेको छ है। त्यस्तो खालको नङ काट्न पनि उसैले काट्नुपर्ने होइन, उसले केही पनि गर्दैन, खालि के भने उसमा बस्छ एउटा भुँडे टिभी भन्ने छ, ठुलो टिभी छ, अनि पुरै चाहिँ ओभरखुट्टी लाएर होइन, अथवा ओछ्यानमा चाहिँ नि उपरखुट्टी लाएर टिभी हेरेर जिन्दगी बिताएको छ 4 वर्ष। हेर्नुहोस् है, बाउले सच्चिन्छ राम्रो हुन्छ भनेर पठाएको होइन, छोरो त झन् अब बिग्रियो। तर के छ भने एउटा त्यहाँ लेखक घुसेको छ क्या त्यो पात्रभित्र, लेखक घुसेको छ। लेखक भनेको त डम्बर दाई होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। त्यो घुस्यो, त्यो घुसेपछि के भयो भने ओहो म त जेलमा छु, सुनको पिन्जडामा छु होइन, अब म त निस्किनुपर्छ, यसरी त हुँदैन। अनि त्यहाँ चाहिँ एउटा क्लु एउटा के छ भन्दाखेरि त्यो मुस्लिम समाजमा चाहिँ एउटा खतना भन्ने हुँदो रहेछ होइन। त्यो नगरिकन चाहिँ उसले सम्पत्ति नपाउने र त्यो नगरिकन चाहिँ उसको चाहिँ उन्मुक्ति नहुने भएपछि चाहिँ उसले त्यो खतना गर्न मान्दैन उसले, र ऊ चाहिँ कसरी हुन्छ भाग्ने उपाय गरेर आएको छ है, आएको छ। त्यो पछि पनि उसले अब विभिन्न हन्डर ठक्कर खाँदै नेपाल फर्केको छ। तर त्यो मान्छे चाहिँ एउटा भिलेन हो वास्तवमा। त्यो महिला भन्ने मान्छे कुनै के अरे हिरो होइन, भिलेन हो होइन। किनभने उसले न आफ्नो घरवाली स्वास्नीलाई राम्रो गर्यो होइन, न बाहरवाली बाहिर बस्ने ऊ पनि दोइजिया छ, त्यो जोया भन्ने पनि दोइजिया छ होइन, त्यसलाई पनि राम्रो गर्यो होइन। न बाउको सपना पुरा गर्यो न स्वास्नीको सपना कसै पनि पुरा गरेन क्या त्यसले होइन। त्यो पछि कहाँ गएको छ फेरि अर्को लोकेसनमा गएको छ होइन, अर्को लोकेसनमा गयो। अनि त्यसलाई चाहिँ त्यो पछि चाहिँ त्यो अपराधबोध पीडाबोध हुन्छ र त्यसले चाहिँ नै उसलाई त्यो चाहिँ नै स्थितिमा यो उपन्यास सकिएको छ है।
सभ्यता अन्वेषण केन्द्रका अध्यक्ष प्राज्ञ शशि लुम्बुको सहजीकरणमा भएको कार्यक्रममा कल्पना काफ्लेले निरजोयाको भावशैली काव्यात्मक किसिमको रहेको भन्दै पुस्तकहरू एकै बसाइमा पढिसकिने बताइन्।
उहाँको यो कृति पढ्दाखेरि मैले चाहिँ एक बसाइमै सकेकी हुँ। यति लामो छ, यति ठुलो छ, पढेँ, तान्यो, कथाले तान्दै तान्दै लग्यो, तान्दै लगेपछि एकै बसाइमा सकिन्छ।
मैले चाहिँ त्यसरी सकेँ र आफूलाई लागेका कुराहरू त्यहाँ पनि बोलेकी थिएँ। त्यसैले होला आज यो मौका दिनुभएको छ। र यो कृतिभित्र प्रवेश गरेर हेर्दा मलाई लागेको चाहिँ यो चाहिँ निरजोया, निर र जोया, यहाँ दुईजना पात्रहरू हुनुहुन्छ। त्यो पात्रलाई चाहिँ समास गरेर निरजोया भएको छ, निरोज र जोया हुनुहुन्छ, निरज र जोया दुईजना। र मैले उहाँलाई चाहिँ यो कृति विमोचन हुँदा पनि पुगेकी थिएँ र त्यो अघि मैले भर्खरै भने मेरो आफ्नो मुक्तक सङ्ग्रह विमोचन मेरो पनि हङकङमा भएको थियो। दोस्रो पटक फेरि गएकी थिएँ, त्यतिखेर जाँदाखेरि मैले उहाँलाई क्वेसन गरेकी थिएँ। यो कृति पढेँ, पढ्दै लाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँले जो लेखक हुनुहुन्छ उहाँ चाहिँ मलेसियाका ती उहाँले जति पनि यहाँ उल्लेख गर्नुभएको छ, अब यहाँहरूले पनि पढ्नुहोला यो कृति, त्यहाँ जतिवटा स्टेसनहरू, जतिवटा ठाउँहरू, जतिवटा सहरहरू उहाँले जति उल्लेख गर्नुभएको छ त्यो ठाउँमा मलाई चाहिँ अघि उमेश सरले भने जस्तो लागेन। उहाँ चाहिँ आफै त्यहाँ पुगेर ती स्टेसन स्टेसनमा, ती चोक चोकमा, गल्ली गल्लीमा उहाँ आफै पुगेर लेखेको जस्तो फिल हुन्छ मलाई चाहिँ। र मैले उहाँलाई सोधेको थिएँ कि तपाईँ चाहिँ यहाँ बसेर लेखेको भनेर हामीले अनुमान हो, तपाईँले भन्नु त भएको छैन, उहाँले कहीँ कसैलाई भन्नुहुन्न, तर मैले चाहिँ अनुमान लगाएको थिएँ पढ्दै जाँदा। र उहाँलाई मैले सोधेँ, मैले प्रत्यक्ष भेटेर नि सोधेँ। सोद्धाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो होइन भन्नुभयो, तपाईँको कोही परिवारको सदस्य छ होला, किन भन्दाखेरि यहाँभित्र यी भाषाहरू छ नि, कतिपय कुराहरू उल्था गर्दाखेरि त्यो अघि उहाँले भने जस्तो शब्दहरू आएको हो, उल्था गर्दाखेरि ठ्याक्कै अब नेपालीमा शब्दहरू भेट्नु भएन होला, के लेख्ने भयो होला, त्यो हिसाबले आएको होला। तर त्यहाँ चाहिँ अब त्यो नासी गोरेङ भन्ने त्यस्ता शब्दहरू छन् कि त्यो मलेसियामा बोलेको। मैले उहाँलाई सोधेँ ती शब्दहरू साँच्चीकै हुन् कि होइनन् भनेर मैले टेस्ट पनि गरेँ क्या। त्यो मलेसिया बसेर आउने हाम्रो, मेरो चाहिँ अफिस नेपाल वायु सेवा निगम, हाम्रो साथीहरू धेरै त्यहाँ बसेर नै आउनुहुन्छ, बसेर आउनु भएको छ, भाषाको ज्ञान पनि छ। उहाँहरूलाई मैले त्यो छड्के गरेर सोधेको पनि छु, यी शब्दहरू हुन् कि होइनन्। अब मलाई त थाहा छैन नि नासी गोरेङ भनेको के हो, के को मासु हो भन्ने कुरो मलाई थाहा हुँदैन। अनि मैले चाहिँ सोधेँ, सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ ठ्याक्कै हो के। भनेपछि एउटा लेखकले हङकङ बसेर लेख्दाखेरि लेखेका ती भाषिक कुराहरू, साना साना त्यस्ता कुराहरू त्यो आफै त्यहाँ गएर बुझेर सबै बुझेरै लेखेको जस्तो मलाई चाहिँ फिल हुन्छ।
उमेश अवस्थी आदर्शले पुस्तकले पृथक स्वाद पस्केको विचार व्यक्त गरे। पुस्तक फिनिक्स बुक्सले प्रकाशन गरेको हो।
जोहार बारू वा भनौँ त्यो अर्को कोता बारू कि के, त्यो ठाउँका थुप्रै ठाउँका घटनाहरू लेख्दाखेरि भाषामाथि साला डन्ठे जस्ता अर्थात् कुकुर जस्ता होइन, सुँगुरको बच्चा जस्ता जति शब्द प्रयोग गर्नुभएको छ, साहित्यले त त्यसलाई पनि अलिकति बनाउन रोचक ढङ्गले, अलिकति मसिनो ढङ्गले हाल्न सकिन्थ्यो, अलिकति चित्तै नदुखाउने ढङ्गले पनि हाल्न सकिन्थ्यो, त्यो चेष्टा गर्नु पर्थ्यो। त्यो उहाँले यदि पुनर्संस्करण निकाल्नुहुन्छ भने त्यो त गर्नुपर्छ है, भाषालाई ध्यान दिनुपर्ने हुन्छ। अब यसको जुन कथा विषय कथा छ, कथा चाहिँ मलाई बडो गजब लाग्यो। कथा किन पनि गजब लाग्यो भने यो वर्तमान समयसँग जोडिएको छ, हाम्रा दिनहरूसँग जोडिएको छ। अहिले जस्तो स्थिति भइरहेको छ, हामी एउटा वस्तु उत्पादन गर्ने भन्दा पनि मान्छेलाई नै वस्तु उत्पादन गरेर बिक्री गर्ने अवस्थामा छौँ। अहिले नयाँ मानव बेचबिखनको प्रक्रिया सुरु भइसक्यो। कसरी भने हामीले जसरी एउटा चाहिने जवान छोरो वा छोरी उत्पादन गरेर विदेश पठाइरहेका छौँ, त्यो पनि बिक्री गरे जस्तो नै हो, श्रमका लागि भए पनि बिक्री गरेकै हो। त त्यसरी हेर्दाखेरि चाहिँ वर्तमान समय सापेक्ष यो एउटा भनौँ न नवीनतम चाहिने कथा छ।